नेपालको राजधानी काठमाडौँ सहर। यो सहर सडकै सडकले जेलिएको छ र तिनै सडकका छातीमा सुख, खुसी र रहरभन्दा दुःख, वेदना, दर्द र चित्कारका कथाहरू कुदिरहेका हुन्छन्। यिनै सडकमा देखिने कैयौँ उज्याला मुहारहरू परेलीमा त सुन्दर देखिन्छन्, तर काठमाडौँ सहरमा कुद्ने तिनै सुन्दर मुहारहरूका मनमा भने पीडा बोकेर हिँड्नेको सङ्ख्या धेरै छ। घना काठमाडौँभित्र सडक छेउमा दुःखका भारी बोकेर पैदल कुद्नेहरू मात्र होइन, एम्बुलेन्स, बस, ट्याक्सी जस्ता सवारीभित्र पनि आँसु पुस्दै दुःख बगाइरहेकाहरू भेटिन्छन्। यी सबैको गन्तव्य एउटै छ, अस्पताल। कोही आफै बिरामी भएर अन्तिम सास बोकेर अस्पताल जान्छन् त कोही बिरामी आफन्तलाई बचाउन अस्पताल पुग्छन्। रहरको सहर काठमाडौँका अस्पताल पुगेकाहरू सबै सन्चो भएर घर फर्किन पाउँदैनन्। कतिले काठमाडौँका सडकमै अन्तिम सास फेर्छन् त कति अस्पताल पुगेर स्वर्गको बाटो लाग्छन्। देशका कैयौँ ठाउँबाट भीमकाय पहाडहरू र तराईका फाँटहरू छिचोलेर बाँच्ने रहर मनमा सङ्गाल्दै ठूलो आश बोकेर काठमाडौँ छिर्ने सबैलाई यो काठमाडौँले दया गर्न सक्दैन। केहीलाई मोज मस्ती र ऐस आराम भए पनि धेरैलाई अभावै अभावले पिरोल्छ यो काठमाडौँमा। आज यस्तै अभाव झेलेर जीवनको मृत्यु आफ्नै अगाडि ठिङ्ग उभिएको देखेर पनि बाँच्ने रहर बोकेर छटपटाइरहेका मृगौला फेल भएका बिरामीहरूको कथा सुनाउँदैछु म। दीर्घरोगी सबैका कथा उस्तै दर्दनाक छन्। यी सबैका जीवनको बाँच्ने तिर्खा न बागमतीले मेटाउन सक्छ न विष्णुमतीले। मन्दिरै मन्दिरले भरिएको सहर काठमाडौँमा मृगौला रोगीको पुकार पशुपतिनाथको मन्दिरभित्र पनि नपुगेको होइन, तर भगवानले पनि चित्कार सुनेर तमासा हेर्नु बाहेक अरू केही गर्न सक्दैनन्। मानव सभ्यताको प्रारम्भदेखि अविरल बगिरहेका मृगौला रोगीका कथा हुन त देशका अन्य अस्पतालमा पनि छन्, तर काठमाडौँका दर्जनौं अस्पतालका डायलासिस सेन्टरमा झन ठेलमठेल गरेर भरिएका छन्। तिनै मध्येको एक ललितपुर पुलचोकमा रहेको आरोग्य स्वास्थ्य प्रतिष्ठान डायलासिस सेन्टरमा पुगौँ। 35 लाख बढी मृगौलाका बिरामी रहेको नेपालमा आरोग्य स्वास्थ्य प्रतिष्ठानमा भेटिने डायलासिसका बिरामी पनि तिनैका उदाहरण हुन्। उनीहरूसँग पनि मृत्युलाई पटक पटक जितेर बाँचेको सत्य अगाडि उभिएको छ। उमेरले 12 वर्षदेखि 70-80 वर्षसम्मका यहाँ भेटिने बिरामीका आफ्ना छुट्टा छुट्टै कथाहरू छन्, तर त्यो पीडा सुनिदिने आफू बाहेक अरू कोही पनि छैन।
सबभन्दा पहिले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई नमस्ते। मेरो नाम सिंहेश्वर दास हो, घर सर्लाही जिल्ला हो। म विगत डायलिसिस गरेको 4 वर्ष भयो। सुरुमा समस्या त्यही अब प्रेसर हाई हो, कहिलेकाहीँ अब त्यही पिसाबबाट चाहिँ ब्लड चाहिँ गइराख्ने हो। सबैको कसैको अब सुगर प्रेसर यस्तै लो हुने, अब गाढ भएर छटपटी हुन्छ, कतिलाई दुखाइ पेट दर्द यस्तोहरू धेरैहरूको यसो देखिरहेको थिएँ। र त आफू पनि त्यही पीडा हो, तर अब ईश्वरसँग हामी मागिरहन्छौँ कि यस्तो दुःख पीडा चाहिँ नहोस्। हामी ईश्वरसँग मागिरहन्छौँ सबै साथीभाइहरू स्वस्थ रहोस्, सबैलाई राम्रै होस् भन्ने हामी प्रार्थना गरिरहन्छौँ। ट्रान्सप्लान्ट गर्नुको लागि आर्थिक सहयोग धेरै कमजोर भएर मैले गर्नु नसकेको हो, पैसाको अभाव छ अलि। आफ्नो त श्रीमतीले नै कमाएर यसो पालिरहेको छ उसैले, त्यस कारणले मैले चाहिँ पैसाको अभावले गरेर मैले गर्नु नसकेको हो।
हरेक हप्ता 3 पटक हातमा नसा काटेर बनाइएको फिस्टुला मार्फत घोचिने सुईका डामहरूले वर्षौंदेखि बनाएका घाउहरू मात्र बल्झिँदैनन्, त्योभन्दा धेरै मनका घाउहरू बल्झिरहेका हुन्छन् र सधैँ मन भारी भएर आउँछ।
नमस्ते सबैजनालाई। म चाहिँ एउटा डायलिसिस पेसेन्ट हो, बिरामी हो। डायलिसिस सुरु भएको मेरो 12 वर्ष भयो। अहिलेसम्म अब यो निदानको आरोग्यमा नै मैले डायलिसिस गरिरहेको छु र साथीभाइहरूको सरसहयोग र सबैको प्रार्थनाले गर्दाखेरि अहिलेसम्म म जीवितै छु। डायलिसिसमा म 12 वर्ष भइसक्यो डायलिसिस गरेर बसेको। र पहिला पहिला धेरै नै समस्या आइलाग्यो, इमर्जेन्सी आइराख्नु पर्थ्यो। अब मेरो बुढीले चाहिँ बेलुकी डिस्चार्ज गरेर लग्यो भनेदेखि फेरि राति 12 बजे नै आउनु पर्थ्यो हस्पिटलमा। त्यस्तो त्यस्तो समस्या आयो र सबैभन्दा ठुलो समस्या चाहिँ मलाई योभन्दा 5-6 वर्ष अगाडि मुखबाट ब्लिडिङ भएको थियो।
मेरो नाम कृष्ण बहादुर साई, घर धादिङ जिल्ला, त्रिपुरा सुन्दरी गाउँपालिका, वडा नम्बर 6। अनि डायलिसिस गर्न थालेको अहिले लगभग 8 वर्ष लाग्यो।
के के छन् तपाईँको समस्या यो खास?
समस्या त अब के के धेरै छ नि समस्या। अब हस्पिटल, अब बिरामी मान्छे अब काठमाडौँ ठाउँमा कोठा भाडा गरेर बस्नु पऱ्यो, खानु पऱ्यो, औषधि खानु पऱ्यो, अब फ्यामिलीवाला, अब फ्यामिलीलाई हेर्नु पऱ्यो, अब आफै बिरामी छ, अब त्यहीमाथि अब गाह्रो त धेरै छ नि हजुर। अब औषधि खाने, हस्पिटल जाने, कोठा भाडा तिर्ने गरेर त्यो सहयोग गरेको पैसा सकियो। अब उनीहरूले गर्नु भने एकचोटि हो, अब बारम्बार गर्दैन नि।
नमस्कार, मेरो नाम कर्णबहादुर प्रधान हो। अहिले मैले डायलिसिस गर्न सुरु भएको चाहिँ मेरो 6 वर्ष भयो। मेरो उमेर अहिले जम्मा 24 वर्षको भएँ म।
घर कहाँ हजुर?
घर मेरो अहिले मोरङ, हाल बसाइ चाहिँ इमाडोल ललितपुरमा बसिरहेको छु। ट्रान्सप्लान्ट अब सबै नेपालीहरूको त्यही त हो नि, अब खर्चको अभाव छ, हातमा कोही जग्गा जमिन पनि छैन। अब त्यो नभएपछि अब गरिब हो हामी। डायलिसिस गर्दाखेरि सुरुमा त सबैलाई गाह्रै हुन्छ, सास फेर्न गाह्रो हुन्छ, अनि हातखुट्टा सुन्निने, पेटहरू दुख्ने त्यस्ता यस्ता हुन्छ।
नमस्कार सबैजनालाई, मेरो नाम बद्रीबहादुर आले मगर हो। मेरो घर सिन्धुली हो। मैले डायलिसिस गराएको चाहिँ अहिले 6 वर्ष भयो। समस्या के, ब्लड कम हुने, प्रेसर हुने होइन।
निष्पट्ट अँध्यारो रात होस् वा झलमल्ल घाम लागेको उज्यालो दिन किन नहोस्, किडनी फेल भएर डायलासिस गराइरहेकाहरूका लागि सधैँ उस्तै अँध्यारो लाग्छ जिन्दगी। मिर्गौला फेल भएपछि नयाँ मिर्गौला प्रत्यारोपण गरे मात्र यो समस्याबाट छुटकारा मिल्छ। तर प्राय बिरामीसँग मिर्गौला दान गर्ने दाता हुँदैनन् र भए पनि घरकै मान्छेले समेत मिर्गौला दिन मान्दैनन्। कैयौँको त प्रत्यारोपणको तयारी सुरु गरेर पनि किडनी दिने मान्छे नै बिचैमा भागेर हिँड्छन्, जसका कारण उनीहरूलाई फेरि बाँचुन्जेल डायलासिस गर्नुको अर्को विकल्प हुँदैन। किडनी लिने र दिने दुवैको जीवन स्वस्थ हुने भए पनि अनेक खाले भ्रमका कारण किडनी दान गर्ने व्यक्तिहरू भाग्ने गरेको देखिन्छ, जसका कारण डायलासिस मार्फत पटक पटक शरीरको रगत फिल्टर गरेर बाँच्नुको अर्को विकल्प हुँदैन। दिनमा 4 सिफ्टसम्म डायलासिस हुने आरोग्यका कैयौँ बिरामीको जस्तै राजधानीको वीर हस्पिटल, शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र र अन्य अस्पतालमा भेटिने बिरामीको पीडा पनि केही फरक छैन। सबैको पीडा उस्तै हो। मृगौला रोग लागेकाहरूका लागि राज्यले गर्न सक्ने धेरै चिज छन्, तर पनि उनीहरूका लागि खासै पहल नगर्दा धेरै बिरामीले कैयौँ सपनालाई खरानी बनाउँदै काठमाडौँका सडक र अस्पतालमा मृत्यु रोज्नुपर्ने बाध्यता छ। यो सहरमा सुविधा सम्पन्न गाडी गुड्छन्, माथि आकाशबाट हवाई जहाजले फन्को लगाइरहन्छ, तर शरीरमा एक मुठी शक्ति नभएका बिरामीहरूका सबै दुःख आफ्नै पाइतलाले थामिरहेको छ। उनीहरूको सहारा कोही छैन, मन बुझाउने ठाउँ छैन, बाँच्ने रहर र जीवनका सपनाहरू आँखा अगाडि बिस्कुन झैँ ओछ्याइएका छन्। तर दया गर्ने र मृगौला प्रत्यारोपण गरेर नयाँ जीवन दिने न सरकारको गतिलो प्रयास छ, न त आफन्तहरू नै मन लगाएर अघि सर्छन्, जसले गर्दा कैयौँ मृगौला फेल भएका बिरामीका लागि विशाल यो संसार हेर्ने सपना केवल सपनामै सीमित भइदिन्छ।
सपना सबै टुटी गए आज भोलि आँखाबाट बगिरहेछ